Stop comparing with each other. यो तिमीले जुन युट्युबरहरू सेल्फ इम्प्रुभमेन्टमा पनि जहाँ पनि सुन्छौ कि, stop comparing with each other, stop comparing with your friends, stop comparing with this, that, this thing. अनि तिमीले सिरियसली लिनु होला, मलाई थाहा, because I didn't use to take that seriously too. मैले त सिरियसली लिन्थिनँ, अनि तिमीले पनि लिनु। एन्ड यसलाई सिरियसली लिनु जरुरी छ। हेर, यदि तिमी यस्तो मान्छे छौ, यसका दुईवटा फेजहरू हुन सक्छन् कि, लाइक दुईवटा साइडहरू हुन सक्छन् कि तिमीले यो गर्न पर्छ, कम्पेयर गर्नुपर्छ, कम्पेयर गर्ने। यदि तिमी यस्तो मान्छे हौ, you haven't done anything in life, you don't know what to do in life, तिमीले केही गरेकै छैनौ, तिमीलाई केही सेट केही आउँदै आउन्न, you are a fucking asshole, तिमी केही छँदै छैन जिन्दगीमा, केही नि गरेको छैनौ, then don't compare, sorry for that. यदि तिमी केही गरिरहेको भने कम्पेयर गर्नु is better, because compare गरेर तिमी आफ्नो ब्रेनलाई फकअप गर्छौ एकछिनलाई, अनि त्यसपछि आफ्नै सेल्फ डिस्ट्रक्सनमा जान्छौ। And self destruction is fucking self के भन्छ इम्प्रुभमेन्टमा हेल्प गर्छ तिमीले, if you have a good mindset. त्यसले हेल्प गर्छ कम्पेरिङ विथ इच अदर। जस्तै तिम्रो साथीले प्रगति गरिरहेको and you see, you get jealous and you do that same stuff, or you try other different things and you get jealous and you build your own empire. त्यस्तो पनि हुनसक्छ। बट मोस्ट अफ the केसेसमा के हुन्छ भन्दा तिमीले र साथीले या तिम्रो या कुनै मोस्ट अफ the नोन पिपलले त्यो चिज गरिरह भने, अब हामीले गरिरहौँ केही काम, अनि त्यो चिजमा धेरै अगाडि छ, he is way more ahead than you, अनि त्यसले आफ्नो लाइक सुनाउँछ कि मैले यो गरेँ, यो गरेँ, and you listen and just दिमागमा थिङ्क गर्छौ कि वा यार, यस्तो के के गरिरहन्छ, how better he is at this, and मेरो केही कामै छैन भनेर तिमीले कम्पेयर मच्छर आयो यार, सरी, कम्पेयर गरिरहन्छौ, and that comparing leads to like headache and like problem, and तिम्रो झन् रियल जुन काम थियो त्यसमा पनि फोकस जान, एन्ड you are like cracked हुन्छौ, एन्ड तिम्रो रियली मन नै जान्दैन कि काममा त्यो काम गर्न, if you compare a lot. कोही कोहीलाई कम्पेयरिङले हेल्प गर्छ कि they get a motivation to do more of the more work, but most of the cases, like me, like average fucking assholes like me, तिनीहरूलाई के गर्नुपर्छ, they need like to stop comparing. यदि तिनीहरूले कम्पेयर गर्छन् भने they get यस्तो फेजमा हुन्छन् कि तिनीहरूलाई गर्न मन हुन्छ, गर्न मन हुन्छ, they have inner voice saying जेलसीको कारणले हो या केले कारणले तिनीहरूलाई गर्न मन हुन्छ, but they don't do. Instead they झन् स्क्रोलिङ बढ्छ, तिनीहरूको डिप्रेसनमा जान्छ, मेन्टल हेल्थ फक्टअप हुन्छ, and they fuck up everything. If they don't compare, तिनीहरू आफ्नो रफ्तारमा जान सक्छन्। I know comparing like कम्पिटिसनमा हुनु is a healthy कम्पिटिसनमा हुनु is a better. Healthy competition र कम्पेयरिङमा डिफरेन्स छ। Healthy competition is something that you grow together, and comparing तिमीले आफै गर्छौ, आफै कोपिङ गर्छौ, आफ्नो ब्रेन मास्टरबेसन गरेर आएको हुन्छौ, you don't even know that. So आजको लागि चाहिँ नै biggest lesson of the today, don't compare yourself with any fucking one. So आजको लागि यति नै। अब चाहिँ टाइम हुन्छ, I am going to sleep. आजको लास्ट डोज यहीँ थियो। आजको लागि नै बाई। कति चाहने भने बाई, लभ you.